आज तात्तातो खबरले यस्तो प्रतिभाशाली नेपाली भेटायो जसको प्रतिभाले सारा नेपालीलाई चकित पार्नेछ। उदयपुरका मनिष श्रेष्ठको प्रतिभालाई आज हामीले युट्युब च्यानल तात्तातो खबर मार्फत देखाउँदैछौँ। बाइकमा एउटा खुट्टा ह्यान्डलमा, अर्को खुट्टा काँधमा र अर्को हातमा नेपालको झन्डा बोकेर 5 किलोमिटरसम्म लामो सवार गर्न सक्ने मनिष श्रेष्ठले गिनिज बुकमा समेत नाम लेखाएका छन्। उहाँको प्रतिभा सारा नेपाली र दुनियाँसम्म पुगोस्। कृपया यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न गाह्रो नमानिदिनु होला। को हुन् त मनिष श्रेष्ठ? कहाँबाट यो प्रतिभा मनिष श्रेष्ठले सिके? यो सम्पूर्ण जानकारी आज हामीले तात्तातो खबरको यो इन्टरभ्यूमा दिँदैछौँ। मनिष श्रेष्ठको बारेमा सम्पूर्ण जानकारी लिनको लागि कृपया यो भिडियो पुरा हेर्न नछुटाउनुहोला।
नमस्ते, म मनिष श्रेष्ठ। यो गिनिज वर्ल्ड रेकर्ड अहिलेसम्म विश्वमा सबैभन्दा खतरनाक स्टोन भनेर पनि आइसकेको छ हैन। यसमा चाहिँ तपाईँले सबै सम्पूर्ण नेपाली सामु पुर्याउनका लागि तपाईँले सेयर, कमेन्ट, लाइक गरिदिनु पर्ने हुन्छ। र तपाईँले नेपालमा मात्र नभएर बाहिर कन्ट्रीमा, आउट अफ कन्ट्रीमा बस्ने साथीहरूले पनि तपाईँहरूले लाइक सेयर गरिदिएर यो भिडियोलाई सबैतिर छरिदिनुहुन्छ भन्ने पूर्ण आशावादी छु।
सर्वप्रथम त तपाईँलाई तात्तातो खबरमा स्वागत छ।
Thank you so much.
यो तपाईँले बाइक सम्बन्धी कसरी सिक्नुभयो, के के गर्नुभयो, समग्रमा तपाईँको परिचय चाहिँ हाम्रो यो तात्तातो खबर हेरेर बस्नुहुने सम्पूर्ण नेपालीले आफै भनिदिनु होला।
मैले बाइकको सिक्दाखेरि एकदमै गाह्रो भएको छ। हुन त अब मैले कोरियोग्राफी नै गरेको छु लगभग 200-300 म्युजिक भिडियो हैन, 200-400वटामा आफैले पनि अभिनय गरेको छु, लोक पपदेखि लगेर सबै भिडियोहरूमा। र साथसाथमा सिङ्गिङ क्षेत्र पनि गर्छु, कमेडी पनि गर्छु, हर्के हलदार, टकटुक, अब सबै पेसालाई चाहिँ एकैचोटि लिएर गइरहेको छु। अब कतिपय मान्छेहरूले ए सबै पेसालाई सबै डुङ्गामा चाहिँ खुट्टा हाल्दाखेरि के सक्सेस हुन्छ त लाइफ भन्ने प्रश्नहरू गर्नुहुन्छ मलाई। तर म के भन्छु भने सबै डुङ्गालाई साइडमा राख्छु, बाँध्छु, मेन डुङ्गा चढ्ने डुङ्गामा चाहिँ चढ्छु, खियाएर पारी तार्छु, बाँधिएपछि तऱ्यो नि त सबै होइन। म त्यो गरी चाहन्छु। अनि तपाईँको अब मैले यो बाइक सिक्नलाई चाहिँ मैले चाहिँ अब पछिल्लो समयमा यो रेकर्ड राख्नको लागि चाहिँ धेरै मिहिनेत गरेको छु, धेरै सङ्घर्ष गरेको छु। लगभग 2 वर्षसम्म यो खुट्टा यहाँ जाँदैन थियो। अनि अब यो खुट्टा मात्रै गएर पनि गइसक्यो, गएर पनि अब बाइकमा कसरी अडिने होइन। अब यो माथि चढ्नलाई एकदमै गाह्रो भएको थियो। अब यो खुट्टा यहाँ राखेर झन्डा झन् हातमा एउटाले मात्र गर्नु पर्दाखेरि त एकदमै मुस्किल चाहिँ बहुत मुस्किल भयो।
तपाईँले यो सिक्दाखेरि चाहिँ लड्नुभयो, कतिको लड्नुभयो नि?
लड्नलाई चाहिँ एक दुईचोटि चाहिँ लडेँ, एक दुईचोटि लडेँ। तपाईँको सुरु सुरुमा त अब मान्छे ठक्कर नखाइकन, चोट नखाइकन, नलडिकन त कहाँ उठ्छ र होइन। तर सिक्दै थिएँ। एक दिन चाहिँ के भयो भने अचानक सिकेर ठ्याक्कै यहाँ माथि मात्रै यो सिटमा मात्रै बस्न सकेको थिएँ। अब चाहिँ हाँक्छु होला भनेर सट्टै स्टार्ट गरेर फुत्त हाँकेको, बाइक गएको गएकै उहाँ पारी पुगेर पछाडि म यतापट्टि उता नै परेर लडेँ। अनि फेरि है सबैले नगरी यो एकदम डेन्जर छ, भरे गएर ज्यान जान्छ यताउता भने होइन। म आफूमा एउटा गर्न सक्छु भनेर मेरो मनले आत्माले भनेको छ भने अरूले मैले सुन्ने नै होइन नि, म गरेरै छाड्छु भनेर भने। अहिले अब तपाईँको गिनिज वर्ल्ड रेकर्डको लागि पनि तयारी गरेको छु। मैले गिनिज वर्ल्ड रेकर्डमाथि यो बाइकको चाहिँ पेस गरिसकेको छु। बाइकको पेस गरिसक्दाखेरि रिसिभ भइसकेको छ, 100मा 100 आउने भइसकेको छ।
सबै गाडी कुदेको ठाउँमा तपाईँले यो खाली बाटोमा मात्रै सक्नुहुन्छ कि गाडीहरूकै बिचमा पनि तपाईँले यो एउटा खुट्टाले चाहिँ यो कुदाउन सक्नुहुन्छ?
यो अहिले अब हामीले यहाँनिर गऱ्यौँ होइन, यहाँ चाहिँ अब यो माटो छ अनि यहाँ सानो सानो ढुङ्गाको गिर्खाहरू छ, अब त्यो हलिन्छ क्या, अलिकति ब्यालेन्समा आउँदैन। अब यस्तो हाइवेमा चाहिँ म जस्तोमा पनि दौडाइदिन्छु, हाइवेमा चाहिँ अब जस्तोमा अब गाडीहरू आइरहेको छ भने सुई सुई लिएर गइदिन्छु, मलाई डर छैन, म कटाउन सक्छु, जति पनि कटाइदिन सक्छु, म हाइवेमा पनि सबै गाडीहरू भएको ठाउँमा कुदाउन सक्छु।
यो तपाईँले गिनिज बुकमा चाहिँ अन्य अन्य के केमा पनि रेकर्ड राख्छु भन्दै हुनुहुन्थ्यो नि,
गिनिज वर्ल्ड रेकर्डमा मैले अर्को रेकर्ड जुन एउटा खुट्टा, यो खुट्टाले चाहिँ एउटा खुट्टाले चाहिँ यस्तो माथि फलममा चाहिँ यसरी च्यापेर अडिने खुट्टाको सहाराले होइन, खुट्टाको सहाराले अडिसकेपछि ओह्रालो मुन्टो बनाउने अनि एउटा गेम जस्तो हुन्छ अगाडि, एउटा गेम जस्तो टक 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 भकुन्डो जस्तो गेम राखेको हुन्छ, उताबाट एउटाले फुटबल हान्छ, तलबाट टाउकोले हानेर त्यो गेमलाई लडाउने एउटा रेकर्डको लागि। अर्को रेकर्ड चाहिँ 5 फिट अर्को कुर्सीमा आगो बालेर तलबाट पुरै आगो नै आगो हुन्छ, वरिपरि सबै आगो बाल्दै हुन्छ, 5 फिट अर्को कुर्सी हुन्छ फलमको होइन, माथि एउटा ठ्याक्क खुट्टा मात्रै अडिने हुन्छ, त्यसमा चाहिँ काँधमा खुट्टा राखेर पुरा डान्स गर्ने 10 मिनट।
तपाईँ डान्स पनि गर्नुहुन्छ त्यसो भए?
डान्स चाहिँ मेरो मेन विधा हो। फेरि डान्स कोरियोग्राफर भनेको चाहिँ मैले 6 वर्ष इन्डियामा सिकेँ। पछिल्लो समयमा धुमरान भन्ने मुभीमा कोरियोग्राफर गर्न पनि पाएको थिएँ मैले बलिउडमा प्रभु दाईसँग होइन, मैले उता पनि काम गरेको छु। र साथसाथमा डान्स त मैले पूर्वाञ्चलबाट पनि मैले किङको उलेको हो र मैले अहिले नेपाल डान्स किङ भनेर पनि भन्ने गर्छन्, एउटा ऊ नै आइसकेको छ। त्यति अब डान्स चाहिँ अब मेन विधा चाहिँ मेरो डान्स हो, डान्स मेन चाहिँ।
पछिल्लो दिनहरू चाहिँ तपाईँ के कमेडियन बनेरै बिताउनु भएको छ कि डान्स गरेर कि यस्तै यो अब वर्ल्ड रेकर्डहरू राखेर के के गर्नुहुन्छ त?
पछिल्लो समयमा मैले डान्स गरिरहेको छु, म्युजिक भिडियोहरू गरिरहेको छु, तर पहिलाको जस्तो अत्याधिक रूपमा चाहिँ मैले गरेको छुइनँ, किनकि मैले टाइम पाइनँ। अब दुई चार अब मेन मेन साथीहरूले खेलिदिनु पऱ्यो भनेर भन्नुहुन्छ, राम्रो गाना भयो भने मैले म्युजिक भिडियोमा पनि अभिनय गरिरहेको छु। र अरू बेला चाहिँ अब रेगुलर टाइम चाहिँ हुँदैन मसँग होइन, किनकि म सिङ्गिङ पनि गरिरहनुपर्छ, अब मेरो प्रोजेक्टहरू आइरहेको हुन्छ, उता अब यो बाइकको ट्रेनिङ गरिरहनु पर्ने हुन्छ होइन, अनि उता सिरियलमा काम गरिरहनु पर्ने हुन्छ। अब मेरो आफ्नै खालको एउटा एकाडेमी छ, एकाडेमीमा टाइम दिनुपर्ने हुन्छ। एउटा एमएस ट्रुप्सलाई चाहिँ अब ट्रेनिङ पनि गराइरहेको छु हाम्रै ग्रुपको। त्यस्तै।
तपाईँको परिवारले चाहिँ के भन्नुहुन्छ, यस्तो रिस्कको काम गर्नुहुन्छ तपाईँ, परिवारबाट चाहिँ के भन्नुहुन्छ, नगर यस्तो गर्नुहुन्न, के के भन्नुहुन्छ नि?
मेरो परिवारले त अब बिचरा ड्याडी मम्मी गाउँमा हुनुहुन्छ होइन, अब एकदम विकट ठाउँ हो मेरो जन्मथलो होइन, एकदम विकट ठाउँ, कटारीभन्दा पनि माथि सोरुङ छ विषय होइन, एकदम विकट ठाउँ हो। अब मेरो ड्याडी मम्मी ले त अब घर भन्नुहुन्छ, अब पहिला पहिला त गाउँलेको कुरा सुनेर हरेक मान्छेले यो फलाना यो कलाकार बनेर यो नराम्रो काम गर्ने भयो, तेरो अंश सक्ने भयो, यसको सबै यो तैँले अलिअलि जोडेको सम्पत्ति पनि सक्ने भयो, मेरो ड्याडीलाई उचाल्नुहुन्थ्यो, यो तेरो छोरो कुन दिन मर्छ, यो कुन दिन के गर्नुभयो, यसलाई यस्तो देखिन्छ भनेर भन्नुहुन्थ्यो होइन। अनि अब नाच्दै हिँड्दाखेरि क्लब क्लबमा एउटा राम्रो खालको काम गरौँ भनेर भन्दाखेरि चाहिँ ए यो फलानाको यो छोरीहरूलाई त्यही उ गर्नलाई यस्तो नराम्रो उ गरिराखेको छ यसले समाजमा भन्थे। तर मैले आफ्नो ठाउँमा बसेर आफ्नो एउटा केही बन्छु भनेर मलाई कसैसँग पनि लोभ लाभ यो केही पनि छैन, सिर्फ म आफू बन्नुपर्छ, मैले एउटा नेपालमा एउटा देशलाई एउटा चिनाउनुपर्छ, आफूले एउटा मल्टी ट्यालेन्ट भएको एउटा ऊ हुनुपर्छ, प्रतिभा देखाउनुपर्छ भन्ने मेरो सोचले चाहिँ मैले सबै कामलाई अगाडि बढाइरहनुको तात्पर्य के हो भनेदेखि म एउटा मल्टी ट्यालेन्ट भविष्यमा एउटा बनेर चाहिँ नेपालमा पनि यस्तो हुँदो रहेछ, नेपालमा ए एउटा डुङ्गा दुईवटा डुङ्गा भन्ने कहानीहरूलाई चाहिँ मेटाउनको लागि मैले सबै काम गरेको।
तपाईँले हर्के हलदार खेल्नु पऱ्यो, टक्क टुक्क खेल्नु पऱ्यो, त्यस पछाडि तपाईँले यो गिनिज बुकमा नाम लेखाउनु भयो, काठमाडौँ छिर्नु भएको चाहिँ कति भयो नि? यस्ता यति धेरै भ्याउनु भयो छोटो समयमै, कति भयो काठमाडौँ छिर्नु भएको चाहिँ?
काठमाडौँ छिरेको लगभग धेरै भएको छैन, 2 देखि 3 वर्ष काठमाडौँ।
नेपाली मुभीमा चाहिँ तपाईँले कुनैमा कोरियोग्राफ गर्नुभएको छ, डान्स गर्नुभएको छ, त्यस्तो केही छ?
नेपाली मुभीमा अफर चाहिँ आएको हो मलाई, तर मैले नेपाली मुभीमा तत्काल गरिहालिनँ, किनकि मलाई पनि अलिकति गाह्रो महसुस थियो। त्यहाँको क्यामेरा एङ्गल र यहाँको क्यामेरा एङ्गलमा अलिकति डिफ्रेन्ट हुन्छ, हेर्नु है। उहाँ अब 7 लिएको हुन्छ भने यहाँ 3 सर्ट लिएको हुन्छ, त्यही भएर त्यो अलिकति मलाई गाह्रो भएर मलाई अफर चाहिँ आएको, मैले गरिनँ। अनि मैले एउटा के अरे उनी र म भन्ने मुभीमा चाहिँ गरेको छु होइन, अनि अरूमा चाहिँ मैले गरिनँ। अनि पछिल्लो समयमा अब मैले गर्दैछु, मैले अब दिनेश सरहरूकै अब कुरा पनि भइरहेको छ, अब उता तपाईँको दुई चारवटा मुभीको कुरा आइरहेको छ, म आफै स्क्रिप्ट पनि खेल्दैछु, कोरियोग्राफर पनि गर्दैछु। म्युजिक भिडियो चाहिँ मैले फर्स्टमा चाहिँ कमल दाईको, कमल खत्रीको चाहिँ गरेको थिएँ, राम्रो त्यो पनि राम्रो भयो। अनि अर्को पानी कलको भन्ने देउडा गाना गरेको थिएँ, त्यो बागमती अवार्ड लियो। अनि त्यहाँबाट अब म्युजिक भिडियो चाहिँ निकै भइसकेको छ।
तपाईँ हर्के हलदार खेल्नुहुन्छ, तपाईँको हर्के हलदारको कस्तो छ रोल, त्यो पनि अलिकति सुनौँ न त।
हर्के हलदारमा चाहिँ मैले एउटा धतुरे, एउटा मालिकको नोकर बनेर धतुरे भनेर खेलेको छु। त्यो सबै नेपाली भाइ बहिनी, दाजुभाइ, आमा बुवा, आदरणीय सम्पूर्ण मान्यजनहरूले चाहिँ मन पराइदिनु भएको छ। धेरै ठाउँमा पनि गएको छु म प्रस्तुति लिएर। मेन त अब डान्सबाट लिएर गएको छु। त्यो डान्समा जाँदाखेरि डान्स पनि देखाउने, स्टेजमा सिङ्गिङ पनि गर्ने, कमेडी पनि देखाउने, अल गर्ने हुँदाखेरि मलाई स्टेज प्रोग्राममा चाहिँ एकदम माया गरिदिनुहुन्छ सबैले होइन। त्यही भएर हर्के हलदारमा चाहिँ एउटा कस्तो खालको छ भने अलि नाके भोइस छ होइन, अलिकति अलि एक्स्ट्रा छ होइन। त्यो बोल्ने चाहिँ अब जस्तै के भन्छ, अनि के मालिक साहेब जिन्दगी चलाउन पेट्रोल चाहिन्छ कि डिजेल, अनि भाउ खानुपर्छ, भाउ खानुपर्छ भने तँलाई थाहा छैन भनेर भने, अनि के मालिक साहेब यो भाउ बिहान खाने कि साँझ खाने भन्ने छ, यो टाइपको छ।
तपाईँको यो त हर्के हलदारमा, हर्के हलदार कति भागसम्म खेल्नुभयो तपाईँले?
हर्के हलदार त मैले 250 है कतिबाट गरेको, अहिले 320 भाग पुगिसक्यो।
प्रत्येक हप्ता हुनुहुन्छ।
प्रत्येक हप्ता छु म, रेगुलरै हो होइन। तपाईँको कहिलेकाहीँ अब त्यस्तै समटाइम बाहिर कन्ट्री जाँदाखेरि, बाहिर प्रोग्राममा जाँदाखेरि छुट्यो भने बेग्लै कुरा, नत्र भने प्रत्येक भाग छ। अनि अब टाकाटुकामा पनि गइरहेको छु, अहिले त टाकाटुका ग्याप गरिरहेको छु अहिले।
टकाटुकोमा चाहिँ के थियो नि तपाईँको रोल, त्यो पनि सुनाउनु नि त।
ओके, टाकाटुकामा चाहिँ मैले एउटा पोलियो जुन बच्चेमा अब हाइट बढाउँछु, ज्यान बढाउँछु, अलि हट्टकट्ट हुन्छ भनेर भनेको, अब त्यति बेला अब गाउँमा अब पोलियो थोपाहरू केही खान पाइएन होइन। त्यति बेला अब राम्रो त्यहाँको यातायात अब संसारदेखि लिएर हरेक केही पनि सुविधा थिएन। अनि त्यसको माध्यमले चाहिँ अब म आफै होसो भएको कारणले गर्दा पनि होइन एउटा त पोलियो बनाएर गरेको छु। अनि मैले त्यसमा चाहिँ मैले बच्चे उमेरदेखि पोलियो थोपा नखाएको कारणले म सानो भएको हुँ, मैले ढाँटेको भए तपाईँको भुँडी फुटेर मरिजाउँ भन्ने छ एउटा टाकाटुकामा चाहिँ।
यो टकाटुकोमा चाहिँ तपाईँले अब यो गिनिज बुकमा नाम लेखाउँदा त नेपालको यो विश्व सामु तपाईँले गरेको प्रतिभा चाहिँ कसैको रेकर्ड तोड्नु भएको हो कि तपाईँ आफैले यो रेकर्ड राख्नुभएको?
होइन, रेकर्ड तोडेको भएदेखि योभन्दा 2-3 महिना अगाडि नै मेरो रेकर्ड आइसक्थ्यो होइन। मलाई विशेष एकदमै आत्मादेखि एउटा मानवताको उसले एकदम निष्पक्ष तरिकाले एउटा निस्वार्थ हिसाबले चाहिँ मलाई थानेश्वर हुमागाई होइन, उहाँले चाहिँ मलाई एकदमै हेल्प गर्नुभएको छ गिनिज वर्ल्ड रेकर्डको लागि। उहाँले पनि धेरैवटा रेकर्ड गरिसक्नु भएको छ। उहाँ एउटा रेकर्डको नेपालको एउटा प्रमुख व्यक्ति पनि हुनुहुन्छ। अनि दिनेश डिसी सरले मलाई धेरै ठुलो हेल्प गर्नुभएको छ यो रेकर्डको बारेमा। र मलाई के भयो भने कति साथीहरूले के भन्यो भने ए तँलाई 4-5 लाख रुपियाँ लाग्छ रेकर्ड गर्नलाई त्यो होइन, अब 4-5 लाख लाग्छ, तँलाई धेरै पैसा लाग्छ, रेकर्डको मान्छेहरूलाई खुवाउनुपर्छ भन्ने कुरा गर्नुभयो। अनि म अब 4-5 लाख रुपियाँ भन्ने बेला हामीबाट कहाँबाट ल्याउने होइन, अनि हामीलाई मुस्किल पर्थ्यो। अनि मैले दिनेश सरलाई भने, सर ममा यस्तो प्रतिभा छ, म एउटा रेकर्ड गर्न चाहन्छु, मसँग अब आर्थिक मागेँ, के आर्थिक लाग्छ त विश्व रेकर्डको लागि भनेर। भाइ तिमी अब आफ्नो प्रस्तुतिको लागि तिमीले पैसा किन तिर्ने, तिमीलाई पैसा आउँछ, ल म भनिदिन्छु भनेर ठ्याक्क फोन गर्नुभयो हाम्रो थानेश्वर सरलाई। अनि थानेश्वर सरले बोलाउनु भयो, अनि हुन्छ ओके भनेर भन्नुभयो। अनि त्यसको रिसिप्ट पेपरहरू चाहिँ प्रायः रिसिभ भइसकेको छ, अब प्रमाणपत्र मात्रै आउन बाँकी छ, त्यो पनि छिटै आउने आशा छ होइन। त्यो आइसकेपछि अनि म तत्काल अर्को रेकर्ड गर्ने मेरो सोच छ।
भनेपछि तपाईँले यो जुन राख्नुभएको रेकर्ड छ यो चाहिँ दुनियाँमा कसैले गरेको छैन।
यो नयाँ रेकर्ड हो, यो अहिलेसम्म कसैको पनि छैन, त्यही भएर 3 महिना लाग्यो। रेकर्ड तोडेको भएदेखि त्यो छिटै टाइम आउँथ्यो। अहिलेसम्म विश्वमा चाहिँ यो काँधमा खुट्टा राखेर ह्यान्डलमा राखेर झन्डा हातले बोकेर चाहिँ एउटाले मात्र ड्राइभिङ।
अब तपाईँको उमेर चाहिँ कति भयो? हेर्दा त भर्खरकै देखिनुहुन्छ, काम त धेरै नै देख्छौँ हामी। के हो यो उमेरको बारेमा चाहिँ के कति छ?
उमेर त म खासै धेरै भएको छैन, उमेर त लगभग त्यस्तै अहिले 23 वर्ष पुगेँ। अस्ति भर्खर 22को वैशाखमा, वैशाख 1 गते हो मेरो जन्म, न्यु इयरमै 23 वर्ष लागेँ अहिले।
वैवाहिक जीवनमा चाहिँ बाँधिनु भएको छ कि छैन?
अहिले बाँधिएर के बाँधियो भने कसले गर्छ?
भनेपछि गर्लफ्रेन्ड जीवनमा मात्रै बाँधिनु भएको छ।
गर्लफ्रेन्ड पनि मैले गरिनँ हौ। अब हुन त धेरैले प्रस्ताव राख्छन् मलाई, फेसबुकमा पनि राख्छन्, म्यासेजमा पनि, फोनमा पनि, यहीँ त्यहीँ भन्छन्। हेर मेरो गर्लफ्रेन्ड भनेको मेरो एम हो।
भनेपछि फेसबुक आइडी मलाई दिनुपर्ने भयो। भनेपछि तपाईँको यो गीत पनि गाउनु हुँदो रहेछ, तपाईँको डान्स ग्रुप पनि रहेछ। यो गीतको बारेमा चाहिँ कस्तो कुन कुन गीत गाउनुभएको छ, कुनै हिट गीत छ भने सुनाइदिनु।
मेरो अहिले पछिल्लो समयमा गाएको निकै चल्यो गाना, एक दिनमा दुई दिनमै लगभग 1 लाखजनाले 1 लाखले हेरिसक्नु भएको छ त्यो गाना। म आफैले गाएको गाना हो र मेरो ग्रुप पनि छ। मैले त्यो गाना चाहिँ उर्लेको हावा भन्ने चाहिँ अहिले निकै राम्रो भएको छ, राम्रो प्रतिक्रिया दिइरहेको छ। त्यो एनटिभी प्लसमा पनि बिहान 7:30 बजी बजिरहेको छ झन्कारमा होइन। त्यो चाहिँ मेरो भोइस चाहिँ अहिले अलिक ड्यामेज छ, त्यही पनि अलिकति गाइदिन्छु मेरो सबै थोरै थोरै गानाहरू। अब अत्याधिक मन पराइदिनु भएको थियो विदेशबाट साथीहरूले, विदेशबाट मन पराइदिनु भएको छ र नेपालमा पनि राम्रो म सब कन्सर्टहरूतिर बजिरहेको सुन्छु। एउटा गाना जुन उर्लेको हावा भन्ने थिएँ, थोरै गाउँछु, स्वर एकदम याक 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 भइरहेको छ। उर्लेको यो हावाले मेरो रुमाल उडायो, सिमसिम पानीले यो रिमझिम मौसममा तिम्रो गाजल बगायो, यो पर्यो हिमालमा तिम्रै नाम लेख्छु म बुट्टे रुमालमा। यो त मेरो अहिले चलेको सङ्ग हो। त्यसपछि मैले अर्को पप सङ्ग गाएको थिएँ, हेरिरह्यौ तिमी रोहिरहे म, हाँसिराख्यौ परैसँग जलिरहे म, तर तिमीले बुझेनौ मेरो आँसुलाई, किन तिमीले बुझेनौ मेरो मायालाई भने
तपाईँले के चाहिँ गर्न सक्नुहुन्न भन्नुहोस् त? सबै गर्न सक्नुहुँदो रहेछ।
होइन, प्रयास गरिरहेको छु होइन।
भनेपछि तपाईँको यो डान्स ग्रुपको बारेमा पनि भनिदिनु न, यो के हो त? नेपालमा तपाईँहरूको डान्स ग्रुप कुन अवस्थामा छ अनि कुन अवस्थामा अहिले तपाईँहरूले प्र्याक्टिस गरिरहनु भएको छ?
डान्स ग्रुप एउटा हाम्रो एमएस ट्रुप्स भन्ने एउटा डान्स ग्रुप रहेको छ होइन। त्यसमा चाहिँ अब हाम्रो तत्काल एउटा गानामा सुटिङ गर्दैछौँ अनि अरू पनि गरेको छ, टार्जन लिम्बूको गानामा पनि गरेको छौँ हामीले, अनि तत्काल अरू गानाहरूमा पनि गरेको छु। एउटा गाना म आफ्नै शब्द छ होइन, आफ्नै शब्द अनि आफ्नै भोइस, अनिखेर त्यहाँबाट एमएस ट्रुप्सलाई नै फोकस गरेर एउटा गाना बनाएको छौँ हामीले। पोखरामा ए पोखरामा तिम्रो नाम छ, काठमाडौँमा बस्थे, धरानको फेसन आयो कटहरीमा मस्ती, तिम्रो बारुले कम्बरले पुरै नेपाल हल्लायो भन्ने यो गाना मात्रै हाम्रो एमएस ट्रुप्सको प्रस्तुति रहनेछ। हाम्रो सुटिङ एकदम भोलि पर्सिको दिन हामी सुटिङ गर्दैछौँ र एमएस ट्रुप्स मैले एकदमै पहिलादेखि मैले खोल्ने मेरो सिद्धान्त थियो होइन। एमएस ट्रुप्स खोल्छु खोल्छु भनेर बल्ल बल्ल मैले खाइ नखाइ अब कतिलाई जुटाएर कतिलाई मेहनत गराएर मैले एमएस ट्रुप्स अहिले खोलेको छु। जुन एमएस ट्रुप्समा चाहिँ हाम्रो मास्टर स्टोन धेर छ होइन। जस्तै अब हामीले 5-6 मान्छे माथिबाट त्यो जम्पहरू गर्ने होइन, टर्निङहरू गर्ने, अब जस्तै अब यो खुट्टाहरू यताबाट छुएर यसरी उ गर्ने, केटाकेटीहरू सबै उ गर्ने, अनि डान्सहरू मेन डान्स फोकसिङहरू अनि फ्युजनहरू टाइपको गर्ने। अनि हामीलाई तत्काल अब खोलेर हामीले प्र्याक्टिकल अब मेहनत गरिरहेको थियौँ, तत्काल हामीलाई स्पोन्सरले पनि साथ दिनुभयो होइन। हिमाली सिद्धार्थ सिमेन्टले चाहिँ हामीलाई आयोजना गर्नुभयो। हामी फर्स्ट सो झापाबाट गर्दैछौँ होइन, झापाबाट स्टार्टिङ गर्दैछौँ। झापाबाट लगभग 75वटै जिल्लामा नभ्याए पनि 75वटा जिल्लाको मेन मेन सेक्टरमा केही नभए 50-60 ठाउँ चाहिँ हाम्रो प्रस्तुति एमएस ट्रुप्सको रहनेछ। त्यसको स्पोन्सर चाहिँ हाम्रो जनक सरले मिलाइदिनु भएको छ, दिनेश सर, हाम्रो नन्दा म्याम, उहाँहरूले चाहिँ स्पोन्सरलाई कुरा गरिदिएर हामीलाई स्पोन्सरले चाहिँ हामीलाई गरिदिनु भएको छ र पछि स्पोन्सरले नै हामीलाई अर्को पनि नयाँ कामहरू गराउँछु भनिरहनु भएको छ।
जस्तै नयाँ डान्स सिक्न चाहनेहरूको लागि चाहिँ के तपाईँको यो मेम्बरमा चाहिँ सहभागी हुन मिल्छ कि मिल्दैन? कोहीलाई डान्स सिक्ने सोख होला, त्यसको लागि के छ?
नयाँको लागि यस्तो हो, अब नयाँको लागि हामीले सिकाइरहेका छौँ, क्लास पनि छ। म कन्टिन्यू बस्न त भ्याउँदिनँ होइन, कन्टिन्यू बस्न नभ्याए पनि मेरो असिस्टेन्टहरू छ 5-6 जना, उहाँहरूले सिकाउनुहुन्छ। अनि म सातामा 3 दिन 3 दिन चाहिँ म उपस्थित हुन्छु कल्चरमा। मेरो त्यही MSD3 star कला केन्द्र जडीबुटीमा रहेको छ होइन। त्यहाँ चाहिँ मेरो अब त्यो अब सिक्न चाहनेहरूलाई चाहिँ हामीले रिसिभ गरिरहेका छौँ।
तपाईँको अन्य अन्य रेकर्ड पनि हामीले छिटै सुन्न पाउन्, सारा नेपालीहरूको लागि त यो गर्वको कुरा हो होइन। तपाईँको बाँकी रेकर्डको लागि त कति 3टामा राख्ने भन्नुभएको छ है?
तिनवटामा, जम्मा तिनवटामा रेकर्ड गर्ने भन्ने कुरा भएको छ। अब त्यो तिनवटा नै म गरेरै छाड्छु, किनकि गर्छु भनेपछि म गर्ने मेरो म अब गर्छु भनेपछि गर्छु गर्छु। यो पनि मैले पहिला गर्छु भने कति मान्छेले यो हावा गफलाउने यो मनिष, यो हावा गफलाएर हिँड्ने, कहाँ बाइकमाथि त्यसरी गर्न सक्छ? बाइकमा खुट्टामा काँधमा राखेर बाइक ह्यान्डलमा उ गरेर झन्डा बोकेर कोहीले सक्छ? अहिलेसम्म त्यो के अरे फिल्ममा पनि कटिङ गरेर राख्न सकिँदैन भन्ने साथीहरू पनि थिए नेपाली फिल्म इन्डस्ट्रीमा होइन। तर म तिमीहरूको अगाडि गरेर देखाइदिन्छु, धेरै तरिकाले भन्नु पर्दैन भने त अहिले देखाइदिएँ उहाँहरूलाई। अब देखाइदिएँ भन्दा पनि उहाँहरूकै एउटा सानो इखले, सानो एउटा भनाइले गर्दा आज म सक्सेस भएको हो। फेरि उहाँलाई म नेगेटिभ भन्दिनँ, उहाँले मलाई कुरा काट्नुभयो त मैले गरेँ, नत्र भने म घरमै सुतेर बस्थेँ होला, म गर्दैन थिएँ होला। उहाँलाई पनि म thank you so much भन्छु, जसले मलाई चाहिँ ए भनेर भन्नुभएको छ, त्यो मेरो लागि एउटा शिक्षा छ। यो गिनिज वर्ल्ड रेकर्ड अहिलेसम्म विश्वमा सबैभन्दा खतरनाक स्टोन भनेर पनि आइसकेको छ होइन। यसमा चाहिँ तपाईँले सबै सम्पूर्ण नेपाली सामु पुर्याउनका लागि तपाईँले सेयर, कमेन्ट, लाइक गरिदिनु पर्ने हुन्छ। र तपाईँले नेपालमा मात्र नभएर बाहिर कन्ट्रीमा, आउट अफ कन्ट्रीमा बस्ने साथीहरूले पनि तपाईँहरूले लाइक सेयर गरिदिएर यो भिडियोलाई सबैतिर छरिदिनुहुन्छ भन्ने पूर्ण आशावादी छु।